नमस्ते सबैजनालाई, तपाईलाई स्वागत छ तपाईको आफ्नो च्यानल सेयर मार्केट गिरुमा। आज हामी कुरा गर्ने हो पी रेसियोको बारेमा। स्टक मार्केटमा धेरै प्रफिट त्यो बेला हुन्छ जुन बेला हामी एउटा राम्रो कम्पनीमा लगानी गर्छौँ। अनि एउटा राम्रो कम्पनी छान्नको लागि त्यो कम्पनीको धेरै थोक हेर्नुपर्छ। त्यो मध्ये एउटा हो पीई रेसियो। त्यही भएर आज हामी कुरा गर्ने हो पीई रेसियोको बारेमा। यो भिडियोबाट तपाईँ केही न केही पक्कै सिक्नुहुन्छ होला, मलाई विश्वास छ। त्यही भएर भिडियो स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु। सबभन्दा पहिला तपाईँकोमा नोटिफिकेसन जाओस् भनेर प्लिज बेल आइकनलाई पनि दबाइदिनु होला। राम्रो लगानीकर्ता कम्पनीको पीई रेसियो नहेरी नबुझी कहिले लगानी गर्दैन। सबै इन्भेस्टरको लागि पीई रेसियो एउटा इम्पोर्टेन्ट मेट्रिक्स हुन्छ। त्यही भएर यो भिडियोमा पीई रेसियोको बारेमा कुरा गर्छौँ। पीई रेसियो के हो र यसलाई कसरी निकालिन्छ र यसलाई कहाँ युज गर्छ?
पीई रेसियो के हो? PE ratio means price to earning ratio हो। यसलाई प्राइस टु अर्निङ रेसियो पनि भनिन्छ। कुनै कम्पनीको पीई रेसियो हामीलाई यो बताउँछ कि त्यो कम्पनीमा 1 रुपियाँ कमाउनको लागि हामीले कति रुपियाँ लगानी गर्नुपर्छ। साथै हामीलाई यो पनि बताउँछ कि दुवै एउटै किसिमको कम्पनीमध्ये कुन कम्पनीमा लगानी गर्दा ठिक होला। पीई रेसियोको क्यालकुलेट गर्नको लागि हामी त्यो कम्पनीको करेन्ट सेयर प्राइस अनि एलटिपीलाई अर्निङ पर सेयरबाट अनि इपिएसबाट डिभाइड गर्छ। अब पीई रेसियोको फर्मुला हेर्नुहुन्छ भने पीई रेसियो इक्वल्स टु भइहाल्छ करेन्ट मार्केट प्राइस अनि एलटिपी वान सेयरको बाई अर्निङ पर सेयर, त्यो इपिएस भन्नाले। मानौ कि कुनै कम्पनीको करेन्ट प्राइस 100 रुपियाँ छ अनि त्यो कम्पनीको इपिएस 5 रुपियाँ छ अनि पीई रेसियो हेर्नुहुन्छ भने 100 by equal to 20। PE रेसियोको use investor यो हेर्नको लागि गरिन्छ कि इन्भेस्टमेन्ट अर्को इन्भेस्टमेन्टभन्दा कतिको महँगो, कतिको सस्तो छ भनेर। इक्जाम्पलमा तपाईँ हेर्नुहुन्छ भने मानौ कि कुनै पनि सप रेन्टल इन्कमको लागि बाई गर्नु छ अनि हामीसँग दुईवटा अप्सन छ। एउटा सप 10 लाख रुपियाँको छ, अर्को सप 12 लाख रुपियाँको छ। अनि हामीलाई कुन सप बाई गर्दा ठिक होला त?
यदि पैसालाई मात्रै हेरेर लिनुहुन्छ भने हामीलाई लाग्छ कि 10 लाखको सप लिँदा हामीलाई राम्रो होला। बट यहाँ हामी इन्भेस्टमेन्ट गरिरह, इन्भेस्टमेन्टमा हामी प्राइस मात्र होइन, त्यहाँ रिटर्न्स कतिको दिन्छ त्यो पनि हेरेर डिसिजन लिन्छौँ। 10 लाखको सपबाट हामीलाई मन्थली 10,000 रुपियाँ आउँछ र 12 लाखको सपबाट हामीलाई मन्थली 15,000 रुपियाँ आउँछ। हामीहरूको लागि त्यो दुवै मध्ये 12 लाख रुपियाँ भएको सप राम्रो छ, न कि 10 लाख रुपियाँ भएको सप।
त्यसै गरेर पीई रेसियोको युज सस्तो प्राइस भएको सेयरको साटो राम्रो भ्यालु भएको सेयरलाई छान्नमा गरिन्छ। यदि पीई रेसियोको फर्मुलालाई हेर्नुहुन्छ भने पीई रेसियो एक्चुअलीमा प्राइस पर युनिट अर्निङ छ। इक्जाम्पलको लागि मानौ कि कुनै कम्पनीको पीई रेसियो 20 हो। 20 रुपिज भएको पीई रेसियोमा हामी 1 रुपियाँ कमाउनको लागि त्यहाँ 20 रुपियाँ लगानी गर्नुपर्छ। र मानौ कि 40 रुपियाँ कुनै कम्पनीको पीई रेसियो छ, त्यसमा 1 रुपियाँ कमाउनको लागि हामीलाई 40 रुपियाँ लगानी गर्नुपर्छ। त्यसै गरेर हामी दुई कम्पनीको पीई रेसियोलाई हेरेर यो भन्न सक्छौँ कि कुन कम्पनीमा हाम्रो इन्भेस्टमेन्टको धेरै भ्यालु मिल्न सक्छ। तर पीई रेसियोलाई कम्पेयर गर्नको लागि कम्पनी एउटै सेक्टरको हुनुपर्छ, जस्तै ब्याङ्किङको ब्याङ्किङसँग, लघुवित्तको लघुवित्तसँग मात्रै कम्पेयर गर्न सकिन्छ। पीई रेसियोको मिनिङ के हुन्छ? मानौँ कि एक्स लिमिटेड एउटा कम्पनी हो, त्यसको 3 वर्षको इपिएस अनि सेयर प्राइस यस्तो छ। पहिलो वर्षमा इपिएस 20 रुपियाँ र सेयर प्राइस 200 रुपियाँ, दोस्रो वर्षमा इपिएस 21 रुपियाँ, सेयर प्राइस 210 रुपियाँ, तेस्रो वर्षमा इपिएस 22 रुपियाँ र सेयर प्राइस 220 रुपियाँ। त्यसै गरेर यो कम्पनीको लास्ट 3 इयर्सको पीई रेसियो हाम्रो 10 रुपियाँ 10 रुपियाँ भइहाल्छ।
यहाँ एक्स कम्पनीको इपिएसलाई हेर्नुहुन्छ भने जेनरली 5%ले बढिरहेछ, यसलाई जेनरली लो मानिन्छ। र यी पीई रेसियोलाई हेर्नुहुन्छ भने त्यो 10 छ, यसलाई पनि जेनरली लो मानिन्छ। यसलाई यो भन्न सकिन्छ कि लो पीई लो ग्रोथ कम्पनी छ। जेनरली लो ग्रोथ कम्पनीको कुनै कारणवश त्यसको सेयर प्राइस फास्टमा बढ्दैन, त्यही भएर त्यसको कम्पनीको इपिएस पनि लो नै हुन्छ। अर्को कम्पनीलाई हेर्नुहुन्छ भने मानौ कि एउटा वाइ लिमिटेड एउटा कम्पनी छ, त्यसको 3 वर्षको इपिएस सेयर प्राइस यस्तो छ। पहिलो वर्षमा इपिएस हो 20 रुपियाँ, सेयर प्राइस हो 300 रुपियाँ। दोस्रो वर्षमा इपिएस हो 40 रुपियाँ, सेयर प्राइस हो 1000 रुपियाँ। तेस्रो वर्षमा इपिएस हो 80 रुपियाँ र सेयर प्राइस हो 3200 रुपियाँ। त्यसै गरेर लास्ट 3 वर्षको कम्पनीको पीई रेसियो भइहाल्छ 15 रुपियाँ, 25 रुपियाँ, 40 रुपियाँ। लिमिटेडलाई हेर्नुहुन्छ भने त्यो इपिएस करिब त्यो 100%ले प्रत्येक वर्ष बढिरहेछ, यो भनेर धेरै जेनरलीमा हाई हो। कम्पनीको पीई रेसियो 40 हो, त्यो भनेको पनि हाई नै हो। त्यसै गरेर Y limited company high PE high growth company हो। हाई ग्रोथ कम्पनीको प्राइस पनि धेरै फास्ट बढ्छ, त्यही भएर त्यसको पीई रेसियो पनि धेरै हाई हुन्छ। यो दुवै कम्पनीलाई हेरेर हामीलाई यो लाग्छ कि high PE high growth company इन्भेस्टमेन्ट गर्नुपर्छ, न कि लो पिई लो ग्रोथ कम्पनीमा। तर त्यस्तो पक्कै छैन, किनकि कम्पनीको कन्डिसन पनि फरक फरक हुन्छ। ल, अर्को फेरि दुईवटा कम्पनीको इक्जाम्पलमा हेरौँ के कस्तो छ भनेर। मानौँ कि ए लिमिटेड एउटा कम्पनी छ, त्यसको इपिएस र सेयर प्राइस यस्तो छ। पहिलो वर्षमा 20 रुपियाँ इपिएस र सेयर प्राइस 200 रुपियाँ, दोस्रो वर्षमा 15 रुपियाँ इपिएस, सेयर प्राइस 195 रुपियाँ, तेस्रो वर्षमा 10 रुपियाँ इपिएस, सेयर प्राइस 180 रुपियाँ। त्यसै गरेर त्यो कम्पनीको लास्ट 3 वर्षको पिई रेसियो भइहाल्छ 10 रुपियाँ, 13 रुपियाँ, 18 रुपियाँ।
यहाँ इपिएस एन्ड सेयर प्राइस प्रत्येक वर्ष कम हुँदैछ, तर पनि कम्पनीको पिई रेसियो बढिरहेछ। यदि मात्रै पिई रेसियोलाई हेर्ने हो भने यो लाग्छ कि यसमा यो कम्पनी ग्रोथ भइरहेछ, तर त्यस्तो छैन। कम्पनीको अर्निङ पर सेयर प्रत्येक वर्ष कम हुँदैछ, त्यही भएर कम्पनीको सेयर प्राइस पनि कम हुँदैछ, तर पनि कम्पनीको इपिएस कम्पनीको सेयर प्राइसको कम्पेरिजनमा धेरैले कम हुँदैछ, त्यही भएर पिई रेसियो घट्नको साटो बढिरहेछ। र हुनसक्छ कि पिई रेसियो बढे पनि एउटा राम्रो इन्भेस्टमेन्ट हुँदैन कि इपिएस एन्ड सेयर प्राइस घटिरहेछ अनि पिई रेसियो बढिरहेछ, त्यही भएर। फेरि मानौँ कि बी लिमिटेड एउटा कम्पनी छ, त्यसको 3 वर्षको इपिएस सेयर प्राइस यस प्रकार छ। पहिलो वर्षमा इपिएस 20 रुपियाँ छ र सेयर प्राइस 400 छ। दोस्रो वर्षमा इपिएस 40 रुपियाँ छ अनि सेयर प्राइस 400 छ र तेस्रो वर्षमा इपिएस 80 रुपियाँ र सेयर प्राइस 400 छ। त्यसै गरी त्यसको पिई रेसियो भइहाल्छ 20, 10 अनि 5। यहाँ इपिएस 100%ले प्रत्येक वर्ष बढिरहेको छ, त्यो भनेको धेरै हाई हो, तर यहाँ सेयर प्राइसमा कुनै पनि फरक देखेको छैन, त्यही भएर कम्पनीको पिई रेसियो बढ्नको साटो घटिरहेछ। यदि हामी यो कम्पनीको मात्रै पिई रेसियोलाई हेर्नेछौँ भने हामीलाई यो लाग्छ कि यो कम्पनीको ग्रोथ हुन सकेका छैन, तर त्यो सत्य कुरो छैन। कम्पनीको अर्निङ पर सेयर प्रत्येक वर्ष 2 गुणाले बढिरहेछ र त्यसको सेयर प्राइसमा कुनै कारणवश कुनै चेन्जेस आएको छैन, त्यही भएर पिई रेसियो घटिरहेको छ। त्यसै गरेर हुनसक्छ कि यो कम्पनीको पिई रेसियो घटे पनि एउटा राम्रो इन्भेस्टमेन्ट छ। जेनरली हाई पिई रेसियो भएको कम्पनी हाई ग्रोथ हुन्छ एन्ड लो पिई रेसियो भएको कम्पनी लो ग्रोथ हुन्छ। तर कुनै कारणवश हाई ग्रोथ कम्पनीको पिई रेसियो कम भइहाल्छ। जब हाई ग्रोथ कम्पनीको पिई रेसियो कम भएको हुन्छ, त्यस्ता कम्पनीलाई हामी भ्यालु स्टक भन्छौँ एन्ड त्यो राम्रो इन्भेस्टर यो कम्पनीमा इन्भेस्ट गर्न मन पराउँछ। त्यसै गरेर कुनै कारणवश लो ग्रोथ भएको कम्पनीको पिई रेसियो बढेको हुन्छ। जब लो ग्रोथ कम्पनीको पिई रेसियो बढेको हुन्छ, त्यस्ता कम्पनीलाई हामी ओभर भ्यालु स्टक भन्छौँ र राम्रो लगानीकर्ता यस्ता कम्पनीमा इन्भेस्टमेन्ट गर्न मन पराउँदैन। तर दुईवटा कम्पनी एउटै इन्डस्ट्रीको छ अनि दुवैको ग्रोथ एउटै खाले छ भने जेनरली इन्भेस्टर लो पिई रेसियो भएको कम्पनीमा इन्भेस्टमेन्ट गर्न मन पराउँछ। पिई रेसियोलाई युज गर्न एउटा अर्को पनि तरिका छ, त्यो यो छ कि करेन्ट पिई रेसियोलाई हिस्टोरिकल पिई रेसियोसँग कम्पेयर गर्न। इक्जाम्पलमा यदि एबी लिमिटेडको पिई रेसियो अहिलेको 10 छ र कम्पनीको लास्ट 10 वर्षको एभरेज पिई रेसियो 25 थियो भने हामी भन्न सक्छौँ कि अहिले एबी लिमिटेडको हिस्टोरिकल प्राइसभन्दा धेरै सस्तोमा पाइरहेछ। यदि कम्पनीको बिजनेस पहिला यस्तै पर्फर्मेन्स गरिरहेछ भने एबी लिमिटेडको सेयर 10 पिई रेसियोमा बाई गर्दा इन्भेस्टमेन्ट राम्रो हुन सक्छ। त्यही कम्पनीको एडिबिएल कम्पनीको पिई रेसियो 35 छ भने हामी भन्न सक्छौँ कि एबी लिमिटेड अहिले आफ्नो हिस्टोरिकल प्राइसभन्दा धेरै महँगो प्राइसमा पाइरहेको छ, अहिले इन्भेस्ट गर्दा नराम्रो हुन सक्छ। त्यस्तै पिई रेसियो एउटा इम्पोर्टेन्ट फाइनेन्सियल रेसियो हो, यसको युज केयरफुल भएर गर्नुपर्छ। कुनै पनि कम्पनीको पिई रेसियो हेर्दाखेरि त्यो कम्पनीको लास्ट 3 देखि 5 वर्षको इपिएस ग्रोथलाई पनि हेर्नुपर्छ अनि साथै कम्पनीको हिस्टोरिकल पिई रेसियो पनि ध्यानमा राख्नुपर्छ। मात्रै पिई रेसियोलाई राम्रो युज गरेर एउटा राम्रो कम्पनी खोज्न सकिन्छ, छान्न सकिन्छ। लास्टसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। सायद यो भिडियोमा तपाईँ केही न सिक्न सक्नुभएको होला, तर अघिल्लो भिडियोमा पक्कै केही न केही सिक्नुहुन्छ। यदि केही सिक्नु भएको छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि दबाइदिनु होला, किनकि मेरो च्यानलको सबभन्दा पहिला तपाईँको नोटिफिकेसन जाओस् भनेर।